नमस्कार आदरणीय दर्शकवृन्द, आज हामीले आमाको सम्मानमा सिर्जना यात्राको तेस्रो चरण पार गरेर चौथौं चरणमा प्रवेश गरेका छौँ। हामीले अब यसपालि उत्कृष्ट 10 सिर्जना यात्री र निर्णायकहरूले छनौट गर्नुभएका एक एक गरी 4 जना सहित 14 जना सिर्जना यात्रीहरूको नाम सार्वजनिक गर्नेछौँ। हामीले गर्ने यात्रा अब झनै सकसपूर्ण देखिन्छ, किनकि अब तपाईहरू जो उत्कृष्ट 10मा पुग्नु भएको छ, यसै गरी निर्णायकहरूले तपाईहरूको प्रतिभाको खानी हुनुहुन्छ भनेर निर्णायकहरूको रोजाइमा पर्नुभएको छ। यसर्थ यात्रामा निश्चितै रूपमा नै ठुलो प्रतिस्पर्धा हुनेछ। अब तपाईहरूका सृजनाहरूलाई आम दर्शक श्रोताहरूले शब्द शब्द केलाउनुहुनेछ, यतिसम्म कि तपाईका शब्द शब्दमा भएका त्रुटिहरू केलाउने उहाँहरूमा हक छ। कुनै पनि सृजनामा लेखकको हक त्यति बेलासम्म मात्र रहन्छ जति बेलासम्म उसले आफ्नो सृजना सार्वजनिक गर्दैन। यसर्थ तपाईहरूमा अब झनै ठुलो साधनाको खाँचो छ, अत्यन्त मेहनतको आवश्यकता छ। उत्कृष्ट 10 र निर्णायक को रोजाइका 4 गरी 14 जना भए तापनि अर्को पटक केवल 9 जनाको मात्र नाम सार्वजनिक गरिने हुनाले तपाईहरूमा साँच्चीकै ठुलो साधनाको अपरिहार्यता रहेको छ। तपाईहरूका यसपालिका सृजनामा निश्चय पनि धेरैभन्दा धेरै श्रोता दर्शकले प्रतिक्रिया जनाउनु हुने हुनाले पनि हजुरहरूले आफ्ना शब्द चयनहरूमा विशेष मिहिनेत गर्नुपर्ने देखिन्छ। आशा छ तपाईहरूले गर्नुभएका मिहिनेत र अथक साधनाले निश्चय पनि नेपाली साहित्य भण्डारमा विशेष केही दिनेछ, नेपाली साहित्यको भण्डारको समृद्धिको दिशामा अगाडि बढ्नेछ। हामी यो अवसरमा तपाईहरूलाई मार्गदर्शन गरिरहनुभएका आदरणीय निर्णायकज्यूहरू डाक्टर शैलेन्दु प्रकाश नेपाल, पुष्कर अथक रेग्मी, चन्द्रा नेउपाने र दुर्गा अधिकारी भमरकोटेज्यूहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। यसै गरी संस्थागत रूपमा आधुनिक साहित्य परिषद, बाल साहित्य विकास मञ्च, राष्ट्रिय सुशैली मञ्च, सुख शान्ति टिभी र Gauri public relation and publication परिवारलाई विशेष आभार प्रकट गर्न चाहन्छौँ। यसै गरी हाम्रो कार्यक्रम मन पराइदिनु हुने समस्त श्रोता तथा दर्शकवृन्दमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यदि तपाईँहरू कसैले हाम्रो कार्यक्रम प्रसारण हुने च्यानल सुख शान्ति टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि विशेष अनुरोध गर्दै सम्पूर्ण सृजना यात्रीहरूमा सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै बिदा चाहन्छौँ। हस्, धन्यवाद।